स्तनपानलाई प्राथमिकता दियौं, सहयोगी वातावरण निर्माण गरौं भन्ने नाराका साथ विभिन्न कार्यक्रम गर्दै कपिलवस्तुमा बिश्व स्तनपान सप्ताह 2025 सम्पन्न गरिएको छ। अगस्त 1 देखि 7 तारिकसम्म मनाइने यस सप्ताह मार्फत आमाहरूले स्तनपानको महत्व, त्यसको स्वास्थ्य लाभ तथा स्तनपानका लागि आवश्यक पारिवारिक र सामाजिक सहयोगबारे अभिमुखीकरण, जनचेतना अभिवृद्धि, सडक नाटक लगायतका क्रियाकलाप गरिएका छन्। जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 8 मधुनगरा स्थित हरिहरपुर स्वास्थ्य चौकीमा German corporation, Welt Hunger Hilfe, RRN, KIDS संस्था र बुद्धभूमि नगरपालिका स्वास्थ्य शाखाको संयुक्त आयोजनामा आमाहरूलाई स्तनपान गराउँदा ध्यान दिनुपर्ने कुराहरू, स्तनपानले आमा र बच्चामा हुने फाइदाहरू, स्तनपान नगराउँदा शिशुमा पर्ने असर, पर्याप्त मात्रामा आमाको दुध आएन भने के कस्ता खाना खाने, स्तनपान गराइरहेका महिलाहरूले के कुरामा विशेष ध्यान दिने लगायतका सवालमा छलफल तथा अन्तर्क्रिया गरिएको छ। सो अवसरमा किड्स संस्थाद्वारा सञ्चालित महिला सशक्तिकरणद्वारा खाद्य तथा पोषण सुरक्षा प्रवर्धन परियोजनाका महिला तथा पोषण अधिकृत बीना अग्रहरीले स्तनपान, शिशु स्याहार, आमाको सुरक्षा, खाद्य प्रणाली तथा शारीरिक तथा मानसिक सहयोगका सवालमा सचेतनामूलक प्रशिक्षण गर्नुभएको छ। यस्तै बुद्धभूमि नगरपालिकाका सिनियर अहेवा अधिकृत गौकर्ण अर्यालले समेत सुनौला हजार दिनभित्रका आमाहरूलाई स्तनपानका बारेमा प्रशिक्षण गर्नुभएको थियो।
यसमा चाहिँ आज हामीले चाहिँ ओरिएन्टेसन मार्फत अनि अर्को चाहिँ के अरे नाटक मञ्चन मार्फत हामीले चाहिँ यहाँको सुनौलो हजार दिनको आमाहरूलाई स्तनपानको महत्त्व, यसका फाइदा अनि गलत के अरे व्यवहारले हुने चाहिँ असरहरू होइन, स्तनपानको गलत धारणाले हुने असरहरूको बारेमा सिकायौँ।
सान कपिलवस्तु तथा स्थानीय युवा क्लबहरूका युवाहरूले स्तनपान प्रवर्धनका लागि सहयोगी वातावरण निर्माण गर्न प्रोत्साहित गर्ने, समुदायलाई उहाँहरूको भूमिकाको बारेमा जानकारी दिने मूल ध्येयका साथ नाटक प्रदर्शन समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा सहभागिता जनाएका सुनौला हजार दिनभित्रका आमाहरूले यस्तो प्रकारको जानकारीमूलक कार्यक्रमले आफूहरूलाई स्तनपान सम्बन्धी भ्रम हटाउन र व्यवहारमा सुधार ल्याउन सहयोग पुग्ने बताएका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।